130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस आज विविध कार्यक्रम गरी विश्वभर मनाइँदैछ। मे 1 तारिखको दिन विश्वका 80 भन्दा बढी राष्ट्रमा आधिकारिक रूपमा मे दिवस मनाइन्छ। सन् 1886 मा मे 4 मा अमेरिकाको शिकागोमा भएको हेमार्केट काण्डको सम्झनामा यो दिवस मनाउन थालिएको हो। 8 घण्टे कार्यावधि माग गर्दै आन्दोलन गरिरहेका श्रमिकमाथी दमन गरिएको थियो। घटनामा दर्जनौ श्रमिकको ज्यान गएको थियो। नेपालमा सन् 1963 देखि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै आइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व मजदुर दिवसले आफ्नो हक, अधिकार र स्वतन्त्रतालाई सामूहिक रूपमा बुलन्द गरी विश्वभरिका श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यता प्रधानमन्त्री केपीशर्मा ओलीले श्रमजीवीहरूको हक अधिकार सुनिश्चित गर्दै श्रम ऐन 2074 को पूर्ण कार्यान्वयन भएको उल्लेख गर्नुभएको छ। शुभकामना सन्देश मार्फत प्रधानमन्त्री ओलीले न्यूनतम पारिश्रमिकमा 39% वृद्धि गरिसकेको समेत जनाउनु भएको छ। प्रधानमन्त्री ओली स्वदेशमै आत्मसम्मानपूर्ण श्रम वातावरण र जीवन धान्न पुग्ने रोजीरोटीको अवसर सिर्जना गर्दै लैजाने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ।